ल एकपटक जोरदार ताली बज्न पर्छ।
ए यार, तिमी स्कुल किन ढिलो आउँछौ? एउटा बोटको कारणले। कस्तो बोटे यार? असल पढ्यो भने के हुन्छ? मैले पनि सपना चाहिँ देखेको छ। के को देखेको छु थाहा छ?
कलाकार अशोक दर्जी, त्यसै गरेर टङ्क बुढाथोकीको टिमलाई म मञ्चमा आउन गर्न चाहन्छु। आयोजक साथीहरू मञ्चमा आउने व्यवस्था पनि मिलाइदिनु होला। बस्नको लागि सिटको व्यवस्था पनि मिलाइदिनको लागि म आयोजक साथीहरूलाई आग्रह गर्न चाहन्छु। अबको समय तपाईँ जसको प्रतीक्षामा हुनुहुन्थ्यो, जसको गीत सुन्नको लागि।
हाम्रो कलाकार साथीहरूलाई मञ्चमा आउनको लागि आग्रह गर्न चाहन्छु। धन बिनाको मन ठुलो कि मन बिनाको धन, गीतका गायक अशोक दर्जीको आगमन भइसकेको छ। यसै गरेर जसले अशोक दर्जीलाई अशोक दर्जी बनायो, टङ्क बुढाथोकीको आगमन भइसकेको छ। बुढाथोकीको पनि आगमन हुँदैछ। अशोक दर्जी लगायतको टिम हाम्रो मञ्चमा आइसक्नु भएको छ। एकपटक जोरदार ताली बज्न पर्छ। केही समय पछाडि एकपटक ताली स्वागत छ हाम्रो नवलपुरमा अशोक भाइलाई, टङ्कजीलाई। यसै गरेर अर्को अशोक दर्जी फेरि हेर्नुहोस् है, यो आर बुढाथोकी पनि यो मञ्चमा आउँदै हुनुहुन्छ। आउनुहोस्, यतै ल्याउनुहोस् राजकुमारजी है। अशोक दर्जीलाई जसले अशोक दर्जी बनायो, एआर बुढाथोकीलाई जसले एआर बुढाथोकी बनायो, कलाकार टङ्क बुढाथोकीलाई पनि एकपटक ताली बजाइदिनुपर्छ। हजुर, धेरै धेरै धन्यवाद। म आसनको लागि आग्रह गर्न चाहन्छु तिनैजना कलाकार साथीहरूलाई कुर्सीमा जानुहोस्, ल जानुहोस्। उहाँहरूलाई खादा माला लाएर स्वागत गरिदिनको लागि म आयोजक संस्थाका दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। बिनाको धन ठुलो कि धन बिनाको मन? बाहिर रहने दर्शकहरूलाई म छिटोभन्दा छिटो यो मेलामा प्रवेश गर्नको लागि आग्रह गर्न चाहन्छु। अबको समय भनेको आजको अतिथि कलाकार अशोक दर्जीलाई म यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एकपटक जोरदार हल्ला चाहिन्छ। फोटो दिदीबहिनीहरू अब फोटो खिचेर नबोलाउनु होला है, फोटो हामी पछि खिच्नेछौँ। अशोक बाबुलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। एकपटक अशोक दर्जीको नाममा जोरदार ताली बजाउन पर्छ। टेक्निसियन मित्रहरू माइक तिनवटा चाहिन्छ। दिपेन्द्र भाइ, टेक्निसियन मित्रहरू, म आदरणीय दर्शक भगवानहरूलाई त्यो साउन्ड सिस्टमको छेउछाउमा अलिकति अगाडि बसेर कार्यक्रम हेरिदिनको लागि आग्रह गर्न चाहन्छु। त्यो साउन्ड सिस्टममा खराबी आयो भने हामी फेरि कार्यक्रम गर्न असमर्थ हुनेछौँ। त्यसैले टेक्निसियन मित्रहरू कता हुनुहुन्छ? तिनवटा माइक दिपेन्द्र भाइ, तिनवटा माइक, अरू माइक फोन पछि गर, तिनवटा माइक, अरू माइक छिटो छिटोभन्दा उपलब्ध गराइनु होला। अशोक दर्जीको आगमन भइसकेको छ। एकपटक अशोक दर्जीको नाममा जोरदार ताली बजाऊ। बाबु लभ गर्ने हो? गर्ने हो नै? नै अरे, ल ठिक छ। यसै गरेर अर्को सानो अशोक दर्जी एआर बुढाथोकीलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एआर बुढाथोकीको पनि आगमन हुँदैछ। हजुर, एकपटक अलिकति टाढा टाढा रहने दर्शकहरूले देख्नु भएन भन्ने कुरो आयो अशोक दर्जी र हाम्रो एआर बुढाथोकीलाई। हाम्रो अध्यक्षज्यूले एकचोटि दुईजना उचाल्न सक्नुहुन्छ? उचालेर पछाडिसम्मै देखाइदिनुहोस् ल रामप्रसाद दाई। दाईले बैंसमा घोङ्गी कतिको खानुभयो, दुइटालाई एकचोटि उचाल्नुहोस्, सक्नुहुन्छ? हेरौँ है त बैंसमा घोङ्गी खाएको भइसक्यो भने थाहा हुन्छ। ल है दाई, ल एकपटक जोरदार ताली बज्न पर्छ अशोक दर्जी र एआर बुढाथोकीको नाममा। एकपटक जोरदार ताली अशोक दर्जी, एआर बुढाथोकी अनि अशोक दर्जी र एआर बुढाथोकी, टङ्क बुढाथोकीलाई यहाँसम्म ल्याउनु हुने हाम्रो थारू कल्याणकारी सभाका अध्यक्ष रामप्रसाद महतो दाईको नाममा ताली बज्न पर्यो। अबलाई भने हामी कति पनि ढिला नगरिकन अशोक दर्जी र एआर बुढाथोकीको गीत सुन्नेछौँ।
एकपटक भाइहरूको हौसलाको लागि तपाईँको ताली फेरि बज्न पर्छ हजुर। धन्यवाद।
है, यो मैले केही पनि देखाएको छैन, अहिले मलाई केही पनि नभन्नु है, यहाँको मान्छे बस्न बस्नु।
हेलो।
सबैलाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ? एआर पनि एकचोटि नमस्ते भन्न त सबैलाई। सबैलाई नमस्ते। मन बिनाको धन ठुलो के धन बिनाको मन, मन बिनाको धन ठुलो के धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, चौरीको चाम्रो छुरी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। एआरको गीत सबैले सुन्नुभएको छ नि? एआर थोरै गीत सुनाइदिन्छ, जुन भए पनि हुन्छ। खै त हल्ला?
बुझिदेऊ न मनको कुरा आज, लाज लाग्छ नसमाउन हात, मलाई धेरै माया गर न, तिम्रै हुन भर परन। दुई दुना चार हाम्रो जोडी जम्छ यार, दुई दुना चार हाम्रो जोडी जम्छ यार।
पक्कै एआरले राम्रो गीत गाएको छन्, एकचोटि जोरदार ताली बजाइदिनु होला। हजुरहरूलाई हामी डाइलग पनि सुनाउनेछौँ अनि हामी राम्रो राम्रो कहानी सुनाउनेछौँ। सबैजनाले रमाइलो गरेर जानुपर्छ है, हुन्छ? एआरलाई आज म एउटा क्वेसन सोध्छु, हुन्छ? हामी अब एउटा एआरलाई म क्वेसन सोध्छु है त। एआर, तिमी स्कुल किन ढिलो आउँछौ?
एउटा बोटको कारणले।
कस्तो बोटे एआर?
बाटोमा एउटा बोर्ड छ जहाँ लेखेको छ अगाडि स्कुल छ, कृपया बिस्तारी जानुहोस्, त्यही भएर म स्कुल ढिलो जान्छु। अशोक,
सबैजना छिटो स्कुल जानुहुन्छ कि ढिलो? स्कुल ढिलो गएर हुन्छ त, छिटो जानु पर्दैन? पढ्नुपर्छ नि मजाले, फेरि पछि त ठुलो भइँदैन, हो कि होइन? यो भाइलाई चाहिँ सुटी फुक्न आउँदो रहेछ है। को कोलाई आउँछ सिटी फुक्न? कताबाट आइहाल्यो? उसलाई पनि सबैलाई आउँछ सुटी? बाबा बाबा, कान अलिक कुयो भयो। अब फेरि क्वेसन सोध्छु ल, हुन्छ? एआरले क्वेसन सोध्ने कि मलाई तिमीलाई मैले?
अशोकलाई म आज एउटा क्वेसन सोध्छु। अशोक, पढ्यो भने के हुन्छ?
ठुलो मान्छे बनिन्छ।
अरू के के हुन्छ?
मिस्टेक। इन्जिनियर बनिन्छ, डाक्टर बनिन्छ।
ए त्यसो भए पढेन भने चाहिँ के हुन्छ?
लाटो हुन्छ, मूर्ख हुन्छ, कसैले माया गर्दैनन्। अनि हामीले त्यसैले भन्छु सबैले राम्ररी पढ्नुपर्छ, अनि पछि इन्जिनियर बन्न सकिन्छ, डाक्टर बन्न सकिन्छ, गायक बन्न सकिन्छ, पुलिस बन्न सकिन्छ, आर्मी बन्न सकिन्छ। त्यसैले भन्छु सबैले राम्ररी पढिदिन्छु हुन्छ? आज को को स्कुल गएर आउनुभयो? कहाँ बुवाहरू पनि स्कुल जानुहुन्छ र भनेको? मैले त बच्चाहरू गएको देखेको थिएँ, अब त बुवाहरू पनि जान थाल्नु रहेछ। हुन्छ, ल ल ल, बुवाहरू पनि राम्ररी पढ्नु। जे होस् बुवाहरूलाई पनि त लेख्न त आउँछ नि, आउँछ कि आउँदैन? आउँदो रहेछ, आउँदो रहेछ, आउँदो रहेछ। बुवालाई चाहिँ आउँछ कि के आउँदैन? ए बुवालाई आउँदो रहेछ। एकचोटि जोरदार ताली बजाइदिनु बुवाको लागि। तपाईँको लागि ताली होइन के, आफ्नो लागि, हजुरको लागि। ढिलो गर्दिनौँ, अहिले दाइलाई पनि बोलाउँछौँ हामी। अहिले भने म अब क्वेसन नै गरौँ कि साक्खो गरौँ? होइन, फर्स्ट तपाईँहरूलाई म एउटा कहानी सुनाउँछु, डाइरेक्ट। डन्डाको स्टेजमा आएको छु, डन्डाको स्टेजमा आएको छु, हजुरहरूको माया साथ पाएको छु, आमाहरूको माया साथ पाएको छु, बुवाहरूको माया साथ पाएको छु, दिदीहरूको माया साथ पाएको छु, अङ्कलहरूको माया साथ पाएको छु। टक्कै सम्पूर्ण नेपालीको माया पाएको छु। एकदम खुसी लागिरहेको छ आज यहाँ आउन पाउँदाखेरि। यहाँ बोलाउने टिमहरूलाई म thank you भन्न चाहन्छु, सबैलाई नमस्ते भन्न चाहन्छु। ढिलो गर्दिनँ, अब एउटा क्वेसन सोध्छु अनि त्यसपछि डाइरेक्ट सुनाउने छु। फर्स्ट टर्नमा त सबैले साग खानुहुन्छ हो, तर एआरले हामी खाना खान बसेको बेला साग खाँदैन।
म खान्छु नि,
अनि मैले त खाएकै देखेको थिइनँ।
अस्ति भर्खर खाएको होइन।
एआर साग खायो भने के हुन्छ?
राति आँखा देखिन्छ।
हो, सबैले आँखा देख्नुहुन्छ? आमाहरूले चाहिँ राति आँखा देख्नुहुन्छ कि हुन्न? ए, तर आँखा त छ नि, देख्नु त पर्यो नि। सबैको आँखा छ कि छैन? उयो बुइनीको आँखा चाहिँ दुईटा रहेछ है, सबैको दुइटै छैन आँखा? त्यसो भने आँखा देखिँदो रहेछ है त। ए तिमीले 12 बजी राति के देख्छौ?
सपना देख्छु।
अनि नेक्स्ट के देख्छौ?
बाबा मम्मी सुतेको देख्छु।
हो, सबैले सपना देख्नुहुन्छ। मैले पनि सपना चाहिँ देखेको छ। के को देखेको छु थाहा छ? ढाँटेको होइन, मैले माछाको सपना देखेको छ। भन न, माछाको सपना देख्यो भने के हुन्छ भनेको सुनेको थिएँ, त्यो चाहिँ बिर्से। राम्रो हुन्छ अरे भनेको सुनेको थिएँ। अब डाइलेक्टमा लागौँ, हुन्छ? ए, एउटा त क्वेसन बाँकी नै रहेछ, सुनाउनै पर्छ, हुन्छ? ओके, एआरलाई बगैँचाको फुल राम्रो कि आकाशको जुन?
बगैँचाको फुल।
कमलको फुल राम्रो कि गुलाबको?
गुलाबको।
के त भन्दैछु नि। ए, गुलाबको फुल त केटीले I love you भनेर दिन्छन् होइन? साँच्चै भनेको होइन, ढाँटेको होइन। एआरको सानो हाइट भए पनि केटी पट्याउन सक्छ नै, हो कि होइन? मैले सुनेको थिएँ एआरले बे गर्ने भनेको सुनेको थिएँ, हो? ए होइन रहेछ, होइन रहेछ, एआरले बे गर्ने भनेको होइन रहेछ, केटी चाहिँ पट्याउने भनेको रहेछ। सोचौँ त्यस्तै।
हुन्छ, अब डायलगमा काम लागौँ हैन। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपालीले राम्रो। नाच खान मन लाग्छ पानी सुकेको छैन, प्रेम गर्न मन लाग्छ उमेर पुगेको छैन। मेरो उमेर ठुलै छ, एआरको सानो छ नि त, हो कि होइन? छप्पा मेरो घर छ, मलाई के को डर छ, हजुरहरूको साथ छ, टङ्क दाईको हात छ। या या या, आज हाम्रो टङ्क दाई पनि यहाँ हुनुहुन्छ। एकचोटि टङ्क दाईको लागि जोरदार ताली बजाइदिनु होला। उहाँ हाम्रो गायक, उहाँको गीत मलाई साह्रै मनपर्छ, उहाँको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। पक्कै उहाँको गीत मलाई साह्रै मनपर्छ, मैले पनि हेरेको थिएँ अस्ति, एकदम मन पर्यो। अब ढिलो नगरौँ, मैले डायलग पनि सुनाएँ। ए अर्को गीत सुन्ने हो? त्यसो भए नि त हिमालको हिउँ आलुको बिउ, मलाई माया गर्ने सम्पूर्णलाई I love you. है त वाउ, अझै डन्ठाको हल्लै पुगेको छैन।